अल्चा दामी लिएर छ मनिषले होइन, धेरै भएछ अल्चा होइन।
यसो देखाउन यार जुम।
जस अब जस यसो देखाउने हो नि त, यहाँ अब खाने हो नि त हामीले अल्चा होइन।
ल यो पनि होइन, म दिन्छु। ल है, होइन तिमी खाऊ खाऊ, म यो पहिला लगाइसकेको छु कि खाएर।
पाकेर त मनै परेन भयो।
ल मैले बनाऊ अब अलिक सिधा पार्यो, त्यो धेरै घोप्ट्यो।
टार्जन देखेन है। नमस्ते, welcome back to my YouTube channel Manish Narkuri. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म यता यस्तो ठाउँमा जान लागिरहेको छु जुन चाहिँ होइन ललितपुरको एउटा यस्तो हिडन प्लेस होइन, जुन एक्सप्लोरिङको लागि चाहिँ धेरै नै कमजोर रहेको छ क्या है। अनि ठाउँको नाम रहेको छ देवी चौर होइन। अनि हामी चाहिँ यता साथीहरूसँग आएको छौँ होइन। अनि हाम्रो साथीहरू चाहिँ यता रहेको छ। हामी चाहिँ यता हल्का बाटोतिर आइसकेका छौँ होइन। अनि भ्यू चाहिँ दामी रहेको छ, हजुरले हेर्न सक्नुहुन्छ होइन। अनि यता काठमाडौँ भ्याली है। अनि हाम्रो केटाहरू चाहिँ यहाँ रहेको छ, यता मित्र टार्जन, अनि यता दाई हुनुहुन्छ स्यान्डी ब्रो, वा। अनि यहाँ हाम्रो आजको धेरै ह्यान्डसम बोय पुरै ख्याचक। अनि हामी चाहिँ होइन यता पुरै आइसकेका छौँ क्या, यो टिका भैरवको बाटो हुँदै आएको होइन, पुरुन्चुली हुँदै आएको होइन। बाटो चाहिँ आधी बाटोसम्म चाहिँ ठिकठिकै छ होइन, राम्रै छ, पिच पनि छ, ढलान पनि छ। अनि कुनै ठाउँमा चाहिँ अलिकति अफरोड पनि छ होइन। अनि हामी चाहिँ अलिकति यसो बस्दै बस्दै आएको क्या, किनकि नन स्टप आउँदाखेरि बाइकहरूको हिटिङ प्रब्लम हुन्छ होइन, अलिकति अब क्लच प्लेट जाने सम्भावना हुन्छ क्या। अनि त्यही कारणले गर्दाखेरि हामी चाहिँ यता एकछिन रेस्ट गरिरहेछौँ हाम्रो है। अनि म चाहिँ मेरो बाइक चाहिँ उता गरिरहेको छ है। भ्यू चाहिँ भन्नु परेन होइन, डाँडामा रहेको छ जुन चाहिँ हाम्रो डेस्टिनेसन पार्ट। अनि यता रहेको छ यो हेटौँडा जाने बाटो होइन, दामी छ। अब मान्छेहरू खोटाङ यता पूर्वको बाटो पनि यही बाटो जान्छ, किनकि यता के भन्छ यो नेपालथोकको बाटो चाहिँ पुरै बिग्रेको छ क्या। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हेटौँडाको जाने बाटो चाहिँ यही रहेको छ। अनि यता चाहिँ काठमाडौँ भ्याली रहेको छ, हजुरले देख्न सक्नुहुन्छ कतिको दामी भ्यू देखिरहेको छ है। वाउ राइट। अनि हामी चाहिँ एक मिनट बसेर हामी चाहिँ गइहाल्छौँ, किनकि चाँडै पुग्यो भने चाँडै अब भ्यूहरू हेर्न पाउँछौँ होइन। तर त्यस्तो गर्मी चाहिँ छैन यार केटा, त्यस्तो गर्मी चाहिँ छैन है माथि है भ्यालीमा। ए सरी भ्याली रे पिकमा। हजुर
टावर हलाउने भयो मैले।
टावर भ्यू टावरै छ होला त्यो।
कटेज गयो कटेज हल्लाउने, कटेज गयो कटेज हल्लाउने, टावर गयो टावर हल्लाउने, के हो खासमा?
के अरे ल है केटा, के के होला यो हल्लो है, म चाहिँ केही हल्लाउनु होइन।
फुलचोकी डाँडा पनि देखिरहेको छु, फुलचोकी डाँडा लेक
अन्त है पुरै फुलचोकी डाँडा त्यहाँ देखिरहेको छ क्या।
चौकी तल लेक।
ल हामी चाहिँ यहाँ एकछिन 5 मिनट एक दुई मिनट बसेर हामी यहाँबाट निस्किहाल्छौँ होइन। अब बाटो चाहिँ यस्तै छ, हो यस्तै हल्का हल्का घुमाउरो घुमाउरो तरिकाको उकालो होइन। यो चाहिँ अलिकति मात्रै अफरोड बाटो हो होइन, हामी यहाँसम्म चाहिँ त्यस्तो अफरोड चाहिँ छैन है।
जस मनिष चाहिँ अब अल्चा लिएर आउँदैछ, अब अल्चा चाहिँ खानुपर्छ हामीले टक्क पारेर होइन, दामी गरी।
कहाँ यहीँबाट जाने हो? कहाँबाट जाने रे?
यही माथिबाट जाने रे। ल
जस अल्चा दामी लिएर छ मनिषले होइन, धेरै भएछ अल्चा होइन।
यसो देखाउन यार जुम।
जस अब जस यसो देखाउने हो नि त, यहाँ अब खाने हो नि त हामीले अल्चा होइन।
ल यो पनि होइन, म दिन्छु। ल है, होइन तिमी खाऊ खाऊ, म यो पहिला छेपट लगाइसकेको छु कि खाएर।
पाकेर त मनै परेन भयो।
कस्तो भयो त मैले साथीहरू सुरुमा कस्तो छ
दामी
मौसमले साथ दिएको छैन। कसरी घाम लाग्यो यहाँ माथि, कसरी घाम लाग्यो।
रतन भाइ, कस्तो भयो? बबा
हामी चाहिँ होइन यता डेस्टिनेसन पार्टमा आइसकेका छौँ होइन। अनि देवी चौरको एउटा भ्यू टावर चाहिँ यही रहेको छ, जुन चाहिँ एक्सप्लोरिङको लागि चाहिँ लास्टै कमी भइरहेको छ है। अनि हाम्रो केटा हाम्रो पार्किङ चाहिँ यता रहेको छ होइन। अनि यता हल्का पार्क बन्नु बाँकी रहेछ है। यो चाहिँ अलिकति चाँडोसम्म चाँडो गर्नुपर्ने हो। यो अलिकति भाइरल हुनलाई चाहिँ अलिकति टाइमै लाग्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। तर अलिक एडभर्टाइजमेन्ट गर्नलाई चाहिँ धेरै नै अलिक कमजोर भइरहेको जस्तो देखिरहेको छु है मैले चाहिँ है, किनकि अब मान्छेहरू त्यति पनि आइरहेको छैन होइन आज, त्यही माथि यस्तो बिदाको दिनमा पनि। अनि हाम्रो केटाहरू चाहिँ यहाँ रहेको छ है। अनि भ्यू टावर है। अनि हामी चाहिँ यता माथि चढ्दैछौँ।
केटा कस्तो छ त माथि?
टिकट कस्तो टिकट नदिइछिरेको भाइ?
टिकट
टिकट नदिइछिरेको त भाइ त।
म मोबाइल ब्याङ्किङ गरिदिउँ एकछिन।
50 रुपिस ल्याउन।
फोहोर छ?
तर राम्रै छ ठाउँ त है।
अँ दामी छ ठाउँ त है।
पहाड हो, म पहाड न पहाड हो न कम छैन पहाड यार।
के के पा
हेर न पहाड है,
भ्याएको त होला हौ।
साँच्चीकै यतिकै
साँच्चीकै पहाड हेर न
के हो त्यो मनिष?
ल यति भयो पहाड हेर न कम छैन मान्छे। ल यति भयो हेर नि, खप्टिरहेको छ देखाउ न,
यो पा होइन होला हौ,
खप्टिरहेको कस्तो पहाड होइन हेर न पहाड।
यो पा हो र? खै मलाई थाहै छैन यार पा हो कि।
ऊ पल्लो भित्र आउँछ हेर कति धेरै उपर हेर, उपर उपर हेर न, पहाड हो।
खान्छ एकचोटि खान्छु मैले, भ्याएको त होला हौ त्यो त। उसले साँच्चैको भने त्यतिको भने पा हो यो, अन्त भ्याएको त हो कि त्यो?
खै भ्याएको
उता हेर न मान्छे, उता चाहिँ कस्तो खप्टिरहेको हेर न।
कस्तो जोडी यार, दिउँसो यार यिनीहरू।
त्यो रोमान्स चलिरहेको कि।
मुठी बारेर
यिनीहरू अब निक्लिनै सक्दैन है।
ठाउँ त दामी छ त यार केटा हो,
पानी कहाँ छ है?
ठाउँ त दामी छ त यार, भ्यू त दामी देखिने रहेछ है।
ब्याग
आमामामा काठमाडौँ भ्याली त्यो रह्यो होइन, टक्क लाएर।
अन्त यो मर्दैन यहाँ नि यस्तो पानीमा।
यो सब आकाशबाट निस्किया पानी हो क्या यो।
दाइ दाइ।
दाइ पा हो होइन दाइ, कस्तो पाना खाने दाइ, अन्त पानी दाइ।
पा, उसको पा हेर, उसको पा। अब केटा हो माथि भ्यू टावर जाउँ न। ल म चाहिँ अब भ्यू टावर माथि चढ्दैछु होइन। भ्यू चाहिँ दामी छ है, तर अलिकति यसलाई अलिकति एडभर्टाइजमेन्ट र अलिक एक्सप्लोरिङ गर्नको लागि मात्रै अलिक कमजोर देखिएको छ है, नत्र चाहिँ लगभग ठाउँहरू पनि दामी छ क्या। वाउ, ओ my God, कस्तो हुस्सुवा मस्त लागिरहेको क्या। बाटो आइरहँदाखेरि चाहिँ मलाई होइन अलिकति कस्तो फिल लागिरहेको थियो भन्दाखेरि चाहिँ अलिक म अस्ति पूर्वको बाटो गएको थिएँ क्या खोटाङतिर, अनि ठ्याक्कै खोटाङ हुँदै अनि उता के पो ठाउँ थियो क्या, टावर थियो क्या, त्यहाँ पनि ठ्याक्कै त्यही भाइब चाहिरहेको क्या मलाई चाहिँ। म चाहिँ यता माथि चढिसकेको छु होइन, केटाहरू चाहिँ तल। खै केटाहरू, ओ केटा ओ ए अब यो खतरा देखिरहेको छ यार। अँ यहीँ मस्त लाएर एक के भने त्यहाँ माथि चौर दामी छ त है। ल हजुर, अँ म यहीँ त्यहीँ आउँछु ल त्यसो भए। ल यही रहेको छ होइन भ्यू टावर चाहिँ, अब टपमै छ क्या जे होस् होइन। आमामा यो चाहिँ ललितपुर जिल्लाको एउटा इन्डिङ पोइन्ट जस्तै हो होइन, जुनमा चाहिँ हजुर एउटा यस्तो खतरा भ्यू छ क्या। मान्छेहरू पनि आइरहेको छ होला, सायद आइरहेको होला नि, अँ आएको रहेछ। अनि यहाँ चाहिँ पार्क बन्न लागिरहेको रहेछ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले देखाइरहेको छु। म चाहिँ पहिला थाहा थियो क्या मलाई यो पहिला पनि ठाउँ होइन, अनि म चाहिँ पहिला किन नआएको भन्दाखेरि चाहिँ यता यो बिल्डिङ छ नि, यो टावर चाहिँ बनाइरहेको थियो क्या, अनि त्यति राम्रो देखाएको थिएन, अनि अहिले चाहिँ फिनिसिङ जस्तै गर्दाखेरि चाहिँ राम्रो देखाइरहेछ कि। ल हामी चाहिँ अब यता डाँडामा बसेर मस्त डाँडा चिल आउट गर्छौँ होइन, किन भन्दाखेरि यस्तो हाइटमा आएर अब त्यही माथि यस्तो ग्रिनरीको टाइममा होइन, भन्नै परेन मैले। हामीले चाहिँ यता होइन फोटोसोटो खिचिरहेको थियौँ भर्खर चाहिँ, अनि अहिले केटाहरू अझै पनि खिचिरहेको छ है, पुरै स्टाइल पोज दिएर है। अनि हामी चाहिँ यहाँ फोटो खिचेर अनि त्यस पछाडि यता मान्छे गएर चिल आउट गर्छौँ है। अनि भ्यू चाहिँ दामी रहेको छ, मैले अघि पनि देखाइसकेको छु। यता यस्तो के होइन, अब यता काठमाडौँ भ्यालीतिर गर्मी धेरै नै भए पनि डाँडातिर चाहिँ त्यति गर्मी नहुँदो रहेछ होइन, कुल हावा अनि चिसो फिल हुने रहेछ क्या। मलाई चाहिँ खास गरी मैले लाएर पनि आएको थिएँ होइन, सर्ट्स लाएर आएको थिएँ, अनि अलिकति गर्मी हुन्छ भनेर अलिक गर्मीले अलिकति मलाई अलिक इफेक्ट त गर्यो, तैपनि मैले क्रिम लगाएको थिएँ कि खुट्टामा पनि होइन, हल्का नपोलोस् भनेर। ल यही हो है देवी चौरको भ्यू टावर। अनि अब चाहिँ हामी यता जान्छौँ चिल आउट गर्नको लागि। सो।
पऱ्यौँ होइन। हावा पनि मस्त आइरहेको छ अनि घाम पनि ठिकठिकै राम्रै माहौल बनिरहेको छ होइन। त्यो भ्यूको लागि चाहिँ दामी छ क्या है चिल आउट गर्नलाई। अनि यता देख्न सक्नुहुन्छ पुरै बादल माथि आइसकेको छ क्या, हेर्न सक्नुहुन्छ है। अनि माथि पनि पुरै कालो बादल भइसकेको छ। यसको मिनिङ के हो भन्दाखेरि चाहिँ अब केही समयमा यता पानी पर्ने सम्भावना धेरै छ है। त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यहाँबाट अब जान्छौँ। अनि केटाहरू चाहिँ पुरै, केटाहरू के त्यस्तो गफ गरे भर्खर के भने
म तिम्रो
सहरले सरापेको, गाउँले नफापेको प्रेम यात्री प्रेमकै जाल झेलमा अल्झिँदै
केटीहरू यहाँ चाहिँ केटाहरू चाहिँ गर्लफ्रेन्ड, हाम्रो आसन चाहिँ यहाँ गर्लफ्रेन्ड नभएर पुरै होइन एक्लोपनको महसुस गर्न आएको छ है। पुरै
भाइ।
पीडित छैन।
गर्लफ्रेन्ड पीडित रहेको छ है। अनि हामी चाहिँ यहाँबाट अब निस्किन्छौँ किनकि अब पानी पर्ने अवस्था देखिरहेको छ होइन। सो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला होइन। अनि ठाउँ चाहिँ मैले अलरेडी देखाइसकेको छु। अब यस्तो हल्का यस्तो अब हिडन ठाउँमा छ है। अनि आउनलाई चाहिँ अलिकति मान्छेहरूलाई लोकेसन थाहा नहोला। अनि म लोकेसन थाहा हुनको लागि चाहिँ हजुरहरूलाई डिस्क्रिप्सनमा म अलिकति म्यापहरू जस्तै लगाइदिन्छु होइन। अनि यही रहेको छ। ल so waiting for next video, see you soon, bye bye.